प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीले सार्वजनिक गरे एक वर्षको उपलब्धि, जनअपेक्षा अनुसार काम गर्न नसकेको स्वीकार। हिउँदे अधिवेशन बोलाउने कर्णाली सरकारको तयारी, आलोचना खेप्दै आएका प्रदेशसभा सदस्यहरू जनताका मुद्दा उठाउने गृह कार्यमा। घरदैलो सेवा दिँदै बाँकेको डुडुवाका पशु चिकित्सक, निम्नवर्गीय परिवारलक्षित कार्यक्रम ल्याएको गाउँपालिकाको दावी। र सिरहाको लहानस्थित खुट्टी खोलामा अवैध उत्खनन, सरकार मुकदर्शक बन्दा आसपासका बस्ती जोखिममा। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक लुम्बिनी प्रदेशलाई माछामा आत्मनिर्भर बनाउन घुम्ती शिविर सञ्चालन गरिएको समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। तामाङ समुदायले शनिबार हर्ष उल्लासका साथ सोनाम लोछार मनाएका छन्। 2860औं सोनाम लोछारको अवसरमा धनकुटाको स्कुल डाँडा, हिले, उत्तरपानी, सान्ने लगायतका ठाउँमा पुरानो वर्षलाई विदाई गरी धार्मिक विधिअनुसार नयाँ वर्षको स्वागत गरिएको छ। त्यस्तै ताप्लेजुङ सदरमुकाम फुङलिङमा भेला भएर तामाङ समुदायले र्याली झाँकी सहित शुभकामना आदान प्रदान गरेर सोनाम लोछार मनाएको छ। उता धादिङ सदरमुकाम धादिङ बेसीमा लामा तथा झाँक्री नाच सहित बजार परिक्रमा गरेर सोनाम लोछार मनाइएको छ। पूर्वी नवलपरासीमा डिभिजन वन कार्यालय माथतको 4 लाख क्युफिट काठ समयमै बिक्री नहुँदा कुहिएर खेर जाने अवस्थामा पुगेको छ। ढलापडा वन कार्यालयले प्रक्रिया अनुसार काटेको र तस्करबाट बरामद गरिएको 80 लाख रुपियाँ बराबरको काठ कुहिन थालेको हो। वन कार्यालयबाट प्रक्रिया पुर्याएर काटिएको काठ बिक्रीका लागि पटक पटक टेन्डर आह्वान गर्दा पनि नपरेको डिभिजन वन कार्यालय नवलपुरका प्रमुख बसन्त केशव अधिकारीले बताए। मन्दीका कारण काठको माग कम हुँदा वन कार्यालयले निकालेको सूचनामा टेन्डर नपरेको हुन सक्ने जिल्ला काठ व्यवसायी सङ्घ नवलपुरका अध्यक्ष शालिकराम सापकोटाले बताएका छन्। झापाको बिर्ता मोडदेखि भद्रपुर जोड्ने 4 लेन सडक निर्माणले बल्ल गति लिएको छ। सम्झौता अनुसार निर्माण पूरा हुनुपर्ने समयमा मुस्किलले 30% मात्र काम गरेको ठेकेदार कम्पनीले माग लागेपछि कामलाई गति दिएको हो। अहिले बिर्ता मोडको धौला पुलदेखि देउनियासम्मको 5 किलोमिटर सडकमा बेस राख्ने काम भइरहेको र आउँदो असार साउनसम्ममा कालोपत्रे गरिसक्ने योजना रहेको ठेकेदार कम्पनी कन्टेक प्रालीका प्रतिनिधिले बताएका छन्। सदरमुकाम भद्रपुर जोड्ने यो सडक 2 वर्षभित्र निर्माण सक्ने गरी काठमाडौँको कन्टेक प्रालीले 2077 सालमा माघमा ठेक्का सकारेकोमा दुईपल्ट म्याद थप्दा पनि सडक निर्माण पूरा भएको छैन। पाल्पाको निस्ती गाउँपालिकाले 6वटा वडा समेट्ने गरी सुरु गरेको 43 किलोमिटर सडक स्तरोन्नतिको कामले तीव्रता पाएको छ। 2 वर्षभित्र सक्ने गरी केम खाम्चा मार्ग स्तरोन्नतिको कामलाई तीव्रता दिएको हो। सडकमा नाली निर्माण, मेसिनरी वाल, ग्याभियन भर्ने, ह्युम पाइप राख्ने लगायतका काम धमाधम भइरहेको छ। 2082 कार्तिक 12 गतेभित्र सम्पन्न गर्ने गरी 15,64,69,839 रुपियाँमा सम्झौता भएर काम अघि बढेको गाउँपालिकाका लेखा अधिकृत सरोज काफ्लेले जानकारी दिएका छन्। हामीसँग बाँकी नै छन्। लुम्बिनी प्रदेशलाई माछामा आत्मनिर्भर बनाउन घुम्ती शिविर, प्राविधिक ज्ञानले उत्पादन बढ्ने अपेक्षा। र घरदैलो सेवा दिँदै बाँकेको डुडुवाका पशु चिकित्सक, निम्नवर्गीय परिवारलक्षित कार्यक्रम ल्याएको गाउँपालिकाको दावी।
प्रदेश विशेष presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले प्रदेशको विकास र समृद्धिलाई मुख्य लक्ष्य बनाएर सरकार अघि बढिरहेको दावी गरेका छन्। शनिबार धनगढीमा प्रदेश सरकार गठनको एक वर्षे कार्य प्रगति सार्वजनिक गर्दै मुख्यमन्त्री शाहले जनताका अपेक्षा सम्बोधन हुने गरी काम गरिरहेको दावी गरेका हुन्।
संघीय ऐन निर्माण र संशोधनमा ढिलाइ हुँदा तीनै तहका सरकारबीच सहकार्य र समन्वयमा समस्या रहिरहेको भन्दै उनले पूर्वाधार निर्माण, राजस्व सङ्कलन तथा बाँडफाँटमा जटिलता देखिएको बताए। प्रमुख राजमार्गसँग जोड्ने प्रदेशका सम्पूर्ण सडक स्तरोन्नति गर्ने कार्यसँगै मुख्यमन्त्री एकीकृत कृषि कार्यक्रमलाई उनले उपलब्धिका रूपमा प्रस्तुत गरे। तर नागरिकले अपेक्षा गरे अनुरूप प्रदेश सरकारले काम गर्न नसकेको भने उनले स्वीकार गरे।
जतिसुकै कठिनाई र चुनौतीहरू भए पनि सुदूरपश्चिम प्रदेश सरकारलाई नागरिकको समृद्धिको सपना साकार पार्न निरन्तर कटिबद्ध तथा प्रयासरत छु। प्रदेश सरकार उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गरी नागरिकको जीवनस्तर उकास्न सदैव प्रयत्नशील रहनेछ।
मुख्यमन्त्री शाहले वित्तीय सुशासनलाई प्राथमिकता दिएर प्रदेश सरकारबाट नीतिगत सुधारका लागि आवश्यक काम भइरहेको बताए। उनले प्रदेश निजामती सेवालाई व्यवस्थित गर्न प्रदेश निजामती सेवा ऐन 2079लाई संशोधन गर्न बनेको विधेयकसहित 5वटा संशोधन विधेयक प्रदेशसभामा पेश भएको, 2वटा विधेयक तर्जुमाका लागि सैद्धान्तिक सहमति प्रदान गरिएको र 2वटा नियमावली, 8वटा कार्यविधि, 3वटा मापदण्ड निर्माण गरिएको जानकारी गराएका छन्। कर्णाली प्रदेशसभाको दोस्रो कार्यकालको पहिलो वर्ष आशा गरे अनुसार चलायमान भएन। अनुभव अभावमा प्रदेशसभा सदस्यहरूले बाढी पहिरो, भूकम्प, पशुमा लागेको लम्पी स्किनको महामारी जस्ता जनसरकारका विषय प्रदेशसभामा प्रभावकारी रूपमा उठाउनै सकेनन्। नागरिक स्तरबाट आलोचना खेपेका कर्णाली प्रदेशसभा सदस्यहरूले अब बस्ने हिउँदे अधिवेशनलाई भने प्रभावकारी बनाउने गरी गृह कार्य थालेका छन्।
कर्णाली प्रदेश सभामा प्रतिनिधित्व गर्ने दलहरूले आउँदो अधिवेशनलाई प्रभावकारी र चलायमान बनाउने गरी तयारी भइरहेको दावी गरेका छन्। सरकार र प्रतिपक्ष दुवैले प्रदेशसभालाई कानुन निर्माण र जनताका आवाजहरू उठाउने थलो हो भन्ने प्रमाणित गर्ने गरी गृहकार्य थालेको बताएका हुन्। पर्याप्त बिजनेस दिने गरी केही हप्तामै प्रदेशसभा बैठक बोलाउने तयारी गरेको सरकारले जनाएको छ।
दलीय हिसाबले छलफल गरेर फेरि त्यसलाई अब सरकारले निर्णय गरेर सदन खुलाउनेतिर जान्छ। यो कुरामा कुनै समस्या छैन। संसदमा सरकारले जवाब पनि दिन्छ र अब संसदका कुराहरू पनि सुन्छ।
प्रदेशसभा सदस्यहरू पनि सरकारले ल्याउने विधेयकलाई विषयगत समितिमा नअट्किने गरी कार्यविधि नै बनाएर अगाडि बढ्ने तयारी थालेको बताउँछन्।
सार्वजनिक सेवा र वस्तु प्रवाहमा प्रदेश सरकार चुक्नुहुन्न भनेर खबरदारी गर्ने कुरामा हाम्रो उपस्थित रहन्छ यो सदनमा।
सरकारलाई छिटो संसद बोलाउन भन्दै आएको प्रमुख प्रतिपक्ष दल नेकपा एमाले कानुन निर्माणसँगै आफूसँग भएका सहमति कार्यान्वयन, भूकम्प पीडितको पुनर्स्थापना र बजेट खर्चमा सरकारले के कसरी काम गरिरहेको छ भनेर जवाफ माग गर्ने गरी तयारी गरेको जनाएको छ।
यत्रो सरोकारको विषय भूकम्पहरू भइरहेको एउटा अवस्था छ, बजेट खर्च न्यून भइरहेको एउटा अवस्था छ, विगतका सम्झौता सहमति सम्झौता कार्यान्वयन नभएको एउटा अवस्था छ। यस्तो एउटा अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ प्रदेशसभा बोलाएको भए सरकारलाई नै सजिलो हुने हुन्थ्यो, सरकारलाई नै राम्रो हुने परिस्थिति निर्माण हुन्थ्यो। तर सरकार सभादेखि भाग्ने, के प्रश्न उठाउलान् भनेर बैठकदेखि छलफलदेखि भाग्ने कुरा गर्यो भने त भाग्दा भाग्दै त एक्लै पर्ने परिस्थिति निर्माण हुन्छ।
पूर्व प्रदेशसभा सदस्य अरू सरकारवाला पनि प्रदेशसभाको आगामी अधिवेशन प्रभावकारी र अर्थपूर्ण बनाउनु पर्ने बताउँछन्।
सदन खुल्न बित्तिकै कहाँ के पुगेको छैन, जनताको कुराहरू उठाउनु पर्यो हैन, समितिहरू क्रियाशील गर्नु पर्यो, मिनी पार्लियामेन्ट हुन् समितिहरू, सरकारलाई खबरदारी गर्नु पर्यो, कहाँ कानुन अनुसार काम गर्न सकेका छैन, सरकारले विकास कहाँनिर पुरा हुन सकेन, यी कुराहरूमा बढी निगरानी चाहिँ समिति मार्फत हुनुपर्छ। त्यो प्रभावकारी हुन जरुरी छ जस्तो मलाई लाग्छ।
सत्तापक्ष प्रतिपक्ष सबैले चाहिँ एकजुट भएर अगाडि लाग्नु। प्रतिपक्ष भनेर प्रतिपक्षले संसदै चल्न नदिने, विधेयकै पास गर्न नदिने प्रकारबाट विरोधका आवाजहरू उठाएर पनि खासै त्यो यो अधिवेशन जुन अधिवेशन चल्छ त्योबाट जनतालाई आकर्षित गर्न सक्ने वातावरण छैन। त्यसले गर्दा सबै मिलेर आवश्यक विधेयकहरू निर्माण गर्न चाहिँ लागि पर्नुपर्छ।
दोस्रो कार्यकालको एक वर्षमा कर्णाली प्रदेश सभाले दुईवटा मात्रै विधेयक पारित गरेको छ। सरकारले ल्याएका तीनवटा विधेयक पनि विषयगत समितिमै अड्किएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा देव राणाका साथमा कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
देशभरका 753 स्थानीय तहमध्ये बाँकेको राप्ती तटीय क्षेत्रमा पर्ने डुडुवा गाउँपालिका एक मात्र यस्तो स्थानीय तह हो जहाँका किसानले पालेका पशु चौपायाको स्वास्थ्य उपचारका लागि पशु चिकित्सक तथा प्राविधिक हरेक दिन प्रत्येक किसानका घर गोठमै पुग्छन्। त्यति मात्र कहाँ हो र, किसानले फोन गरेको 15 मिनेटभित्र पशु प्राविधिक औषधि सहित उपचारमा हाजिर भइहाल्छन्। यहाँका पशु चिकित्सकको साप्ताहिक बिदा समेत नलिई किसानलाई सेवा दिइरहेका छन्।
मानव अस्पतालमा पुग्दा धेरै बिरामीहरूले बेलैमा चिकित्सक वा औषधि उपचार नपाएको गुनासो गर्ने गर्छन्। तर डुडुवा गाउँपालिकाका किसानले भने पशु चौपाए बिरामी भएको 10 देखि 15 मिनटभित्रै पशु चिकित्सक लगायत प्राविधिकहरूलाई घर गोठमै पाउँछन् र औषधि उपचार गराउँछन्। यस्तो सुविधा गाउँपालिकाले दिएपछि यो गाउँपालिकाभित्रका धेरै किसान लाभान्वित भएका छन्।
जैसे कहा गा तो नजीक हैं तो तुरंत आएगा। जैसे कोनो गाँव दवाई ववाई करेंगे तो जैसे देर सबेर होएगा तो 1-2 घंटा में आ जाते हैं, या बहुत रात वात होएगा तो सवेरे आवत है, समस्या है तो तुरंत आ जाते हैं।
देशका स्थानीय सरकार प्रमुखहरूमध्ये डुडुवा गाउँपालिकाका अध्यक्ष नरेन्द्र चौधरीले यस्तो किसानमुखी योजना र नीति नै बनाएर राप्ती तटीय बस्तीका पशु चौपायाको उपचारलाई उच्च प्राथमिकता दिएका छन्। पालिकाका 135 गाउँका कम्तीमा 5878 जना निम्नवर्गीय किसानको मुख्य आय स्रोत नै पशुपालन भएकाले यस्तो योजना ल्याइएको पशु सेवा शाखाले जनाएको छ।
एउटा सरकारी नम्बर छ, अनि त्यो नम्बरमा किसानको घरमा कार्ड हुन्छ, त्यो हामीले दिएछौँ कार्ड, अनि त्यो कार्डमा नम्बर लेखेको हुन्छ। किसानको जरुरत परेको खण्डमा उसले चाहिँ त्यो नम्बरमा फोन गर्छ र प्रत्येक वार्डमा हाम्रो डाक्टरहरू हुन्छन्, हाम्रो भोलिन्टियरहरू भनौँ न, प्राविधिकहरू, अनि उहाँहरूलाई चाहिँ फोन गरेर 15 देखि 20 मिनट आधा घन्टाभित्र चाहिँ किसानको घरमा पुगेर चाहिँ उपचार हुन्छ।
देशभरिका गाउँपालिका मध्ये डुडुवा गाउँपालिकाको पशु सेवा शाखाका चिकित्सक तथा प्राविधिकहरूलाई वर्षको 365 दिनमध्ये कुनै दिन पनि छुट्टी हुँदैन। उनीहरू किसानकै घर गोठमा खटिने गर्छन् र औषधि उपचार पनि गर्दै आएका छन्।
धेरै एकदम अत्यन्त जरुरी छ भने अब त्यसको ठाउँमा कोही अर्को ओभर गर्छ, त्यो हिसाबमा मिलाउँछौँ। तर धेरै गाह्रो परेमा मात्र हो, नभए गर्नुपर्छ, 365 दिन गर्नैपर्छ।
दवाई हो गई फ्री में हो गई दवाई, बस जी गए तो किसान काहे ना खुशी रही हैं।
पशु सेवा शाखाका अनुसार डुडुवा गाउँपालिकाका किसानले पाडापाडीसहित 18,500 भैँसी र 6,110 गाई, 35,000 भन्दा बढी खसी बाख्रा पालेका छन्। यी पशु चौपायाको उपचारका लागि चिकित्सकसहित 12 जना प्राविधिक शनिबार पनि नभनी पशु सेवामा खटिँदै आएका छन्। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जेपाण्डे, डुडुवा, बाँके।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सिरहाको कमलादेखि सप्तरीको कञ्चनपुरसम्म 4 लेन राजमार्ग निर्माणको काम गरिरहेको चाइना रेलवे नम्बर 2 इन्जिनियरिङ ग्रुपले लाहनको खुट्टी खोलामा अवैध उत्खनन गर्दै आएको छ। नदीजन्य सामग्रीको दोहन भइरहँदा पनि स्थानीय सरकार र सरकारी संयन्त्र भने मुकदर्शक छन्, जसका कारण खोलाको अस्तित्व सङ्कटमा परेको मात्र छैन, आसपासका बस्ती समेत जोखिममा परेका छन्।
म यतिखेर खुट्टी खोलामा छु। म यहाँ आउँदा एक्सकाभेटरले खोलामा खाल्डो हुने गरी खनिरहेको थियो, तर म यहाँ आइसकेपछि भने खनेपछि बनेको त्यो खाल्डो पुर्नको लागि बाहिरबाट बालुवा ल्याएर त्यो खाल्डोमा हालिँदैछ। यहाँहरूले मेरो पृष्ठभूमिमा त्यहाँ देखिरहनु भएको छ, एक्सकाभेटरले बाहिरबाट ल्याइएको बालुवा खाल्डोमा पुरिरहेको छ।
लाहान नगरपालिका 15 स्थित खुट्टी खोलामा पूर्व पश्चिम राजमार्ग अन्तर्गत सिरहाको कमलादेखि सप्तरीको कञ्चनपुरसम्म 4 लेन राजमार्ग निर्माणको काम गरिरहेको चिनिया निर्माण कम्पनी चाइना रेलवे नम्बर 2 इन्जिनियरिङ ग्रुपले 3 वर्षदेखि उत्खनन गर्दै आइरहेको छ। सञ्चारकर्मी वा अनुगमन टोली पुग्दा यसैगरी खाल्डो पुरिदिने, गइसकेपछि भने फेरि उत्खनन गर्ने गरिएको छ। यसै क्रममा डिभिजन वन कार्यालय लाहान सिराहाले गत मङ्सिर 13 गते खोलाबाट 2 एक्सकाभेटर, 14 गते 2 फरार चालक र 15 गते साइट इन्चार्ज चिनिया नागरिक हुस्या छ्याङलाई नियन्त्रणमा लियो। अदालतले छ्याङलाई 3 लाख र 2 चालकलाई 50-50 हजार रुपियाँ धरौटीमा रिहा गरिदियो। तर त्यसबेला केही दिन बन्द खोलाको उत्खनन फेरि त्यसै गरी निर्बाध र निर्मम रूपमा चलिरहेको छ।
हामी यहाँ आएको आधा घन्टा भएको छ। यहाँ आएर यो ठाउँको यहाँ भइरहेको उत्खननको दृश्यहरू खिच्न थालेपछि यहाँ जति पनि गाडीहरू थिए, एक्सकाभेटर टिप्परहरू थिए, ती सबै अहिले खाली गराइएको छ। यसले पनि यो यहाँ जुन जसरी उत्खनन भइरहेको छ यो अवैध हो भन्ने कुरा प्रश्न पार्छ।
चुरे सामुदायिक वन र मानव बस्ती नजिकै भइरहेको खोला दोहनका लागि नगरपालिकाले नै अनुमति दिएको छ। यस कम्पनीसँग लाहान नगरपालिकाले 2079 चैत्र 11 गते 2 वर्षका लागि ठेक्का सम्झौता गरिसकेको छ। कतिसम्म भने सम्झौतामा उत्खनन तथा सङ्कलनका लागि तोकिएको खुट्टी र सरे खोलाको सङ्गमदेखि उत्तरतर्फको बगर क्षेत्र सरकारले तोकेको संरक्षित क्षेत्रभित्र पर्छ। यो कार्यलाई यहाँका नागरिकले निरन्तर रूपमा विरोध गर्दै आएका छन्।
3 वर्षदेखि लिएर निरन्तरता रूपमा उहाँले यो चाइना रेलवे कम्पनीले उत्खनन गरेर यहाँको खोलाको ढुङ्गा बालुवा गिटी लगिरहनु भएको छ र हामीले प्रत्येक साल सम्बन्धित निकायमा गुहार लगाएका छौँ। उहाँहरू आउनुहुन्छ, हेर्नुहुन्छ, जानुहुन्छ, हेर्नुहुन्छ, आउनुहुन्छ, जानुहुन्छ र अहिले पनि चुरे र सामुदायिक वन क्षेत्रभित्रमै उत्खनन भइरहनु भएको छ।
बजारमा व्यापक रूपमा हल्ला छ कि 2-3 करोड यसले सेटिङ मिलाउनलाई खर्च गरेको छ कि अब विपरीत रूपमा उत्खनन गरिरहेछ, त्यही पनि अब सरकारी निकायहरूले केही बोलिरहेको छैन, चुप्प छ। अब यो कुराले पनि हामी यो कुरालाई प्रश्न पार्छ।
यसको नियमनको जिम्मा जिल्ला समन्वय समिति, नगरपालिका, प्रमुख जिल्ला अधिकारी, जिल्ला वन कार्यालय, सडक विभाग लगायतको हुन्छ। तर यस विषयमा सबैले मौनता साधेका छन्। सिराहाका प्रमुख जिल्ला अधिकारी वासुदेव दाहाल भने आफू भर्खरै कार्यभार सम्हालेको र यस विषयमा बुझ्ने प्रतिक्रिया दिए।
म जिल्लामा आएको भर्खरै 4 दिन मात्रै भयो र यी सबै कुराहरू यहाँहरूले जुन कुरा उठाउनु भएको छ त्यसमा मेरो ध्यानाकर्षण भएको छ र खुट्टी खोलामा अवैध तरिकाले उत्खनन भएको छ भने त्यसका सरोकारवालाहरूसित हामी बसेर छलफल गर्छौँ।
यो खोलामा यसरी भइरहेको निर्मम दोहनले आसपासका बस्तीहरू जोखिममा परेको छ नै, यसले भयङ्कर प्राकृतिक सङ्कट समेत निम्त्याउने निश्चित छ। तर यसप्रति सरोकारवाला निकायहरू मौन देखिनु शङ्कास्पद देखिन्छ। कान्तिपुर समाचारका लागि विनय आजाद, सिरहा।
लुम्बिनी प्रदेशलाई माछामा आत्मनिर्भर बनाउन पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयले घुम्ती शिविर सञ्चालन गरेको छ। अधिकांश किसानले परम्परागत तरिकाबाट माछा पालन गर्दा अपेक्षित उत्पादन नभएपछि प्राविधिकहरू किसानको पोखरीमै गएर आधुनिक तरिकाबारे सिकाउन थालेका हुन्। पोखरी निर्माणको तरिका, माछा पालनमा अपनाउनु पर्ने प्रविधि, दानाको उचित र उच्चतम प्रयोगका लागि फिडिङ ट्रेको प्रयोग, पोखरीमा एरिएटर, चुनाको उचित प्रयोग लगायतको प्राविधिक ज्ञान सिकेको किसानले बताएका छन्।
सधैँ माछा मरिरहने के कारणले हो भन्ने कुरा हामीलाई केही थाहै भएन। अहिले जो छ यहाँ सरहरू के आउँछ परदेशबाट यहाँ आएर चेकिङ गर्दाखेरि पानी चेक गर्नुभयो अनि सबै कुरो गुणस्तरहरू उहाँहरूले बताउनु भयो। उहाँहरूले भनेको अनुसार मलाई के भन्छ ज्ञान भयो। अब आगामी आउने दिनमा मैले यसरी माछा मर्न दिने छैन।
कुन तरिकाले अब हामीले चुनाहरू राख्ने, कुन औषधि राख्दाखेरि त्यो पानी सफा हुन्छ, पानी फोहोर भयो भने माछा एकदम मर्छ, अक्सिजनको कमी हुन्छ सर। अनि त्यसमा पनि अब उत्पादन तत्त्वमा एकदम गिरावट आउँछ, किनभने अब छिटै माछा मऱ्यो भने त अब त्यो लगानीहरू त सबै डुब्छ सर। त्यस कारणले गर्दा चारैतिरबाट किसानलाई नै घाटा हुन्छ, त्यसैले सिक्न एकदम जरुरी छ।
तामाङ समुदायले शनिबार सोनाम लोछार मनाएको छ। पुरानो वर्ष विदाई र नयाँ वर्षलाई स्वागत गर्दै तामाङ समुदायले डुको लो तथा लोछार मनाएको हो। लोसारमा आफन्त बीच भेटघाट गर्ने, शुभकामना आदान प्रदान गर्ने र रमाइलो गर्ने प्रचलन छ। मञ्जुश्री पात्रो अनुसार शनिबारदेखि तामाङ समुदायको 2860औं वर्ष सुरु भएको छ।
तामाङ समुदायले यति बेला हर्षोल्लासका साथ लोछार मनाइरहेका छन्।
मुसा वर्ष पूरा गरी गाई वर्ष प्रवेश गरेको अवसरमा घर घरमा तामाङ समुदायले उत्सवको रूपमा आफ्नै शैली र परम्परा अनुसार लोसार मनाएका छन्।
चेलीबेटीको हातबाट खाता लाएर अनि देवी देवतालाई पूजा गरेर लुङदर पठाएर मनाए।
हाम्रो संस्कृति जगेर्ना गर्नको लागि हामीले यसपालि मात्र होइन, हामीले वर्षैपछि हामी लोसार मान्छौँ।
धार्मिक र सांस्कृतिक विधि अनुसार लुङदार राखेर गुम्बा र गाउँ बस्ती सजाएर लामा गुरुबाट पूजा गरी ल्होछार मनाउने गर्छन्। घर घरमा गरिने पूजापाठ र ग्रह शान्तिले नकारात्मक तत्त्व हटी प्रकृतिमा सकारात्मक तत्त्वको उदय हुने तामाङ समुदायको विश्वास छ।
जिवालो, लाङ्लो, तालो, एलो, फाक्लो, टेलो, ठुलो भन्ने खालको लोहरू हुन्छ। एवं रूपले त्यो लो चाहिँ आफ्नो वर्गको लो को छ त्यो नयाँ लोलाई लाग्यो भनेको खुसी मान्नुको लागि लोछार भनेर नयाँ खाता लाएर नयाँ तपाईँको चाहिँ भोज भतेरहरू गरेर अब ठुलो आशीर्वाद मागेर मान्छ एउटा। अनि गएको लोलाई पनि बिदा भयो भने चाहिँ हामी तपाईँको यो चाहिँ बिदा भयो भनेर चाहिँ मान्ने गरेछ।
ठुलो बडाबाट आशीर्वाद लिएर र हामीहरू खाता आदान प्रदान गरेर त्यसै गरी हामी विभिन्न सांस्कृतिक कार्यक्रमहरूबाट साङ्गीतिक सन्देशहरू दिँदै हामीले मनायौँ।
परम्परागत पहिरनमा सजिएर मौलिक वेशभूषा, गोइलो र छेवामा सजिएर खान्दोके सेलो गीतमा डम्फु बजाएर नाचेर आफन्त र परिवारसँग रमाइलो गरी मनाइन्छ। मुसा, गाई, बाघ, खरायो लगायतका 12वटा वर्ष पशुपन्छीको नामबाट गणना गरिएकाले तामाङ समुदायलाई प्राकृतिक पूजक भन्ने गरिन्छ।
लामाहरूबाट आशीर्वाद थाप्ने र त्यहाँ पनि हामी नाचगानका साथ मनायौँ हामी।
प्रत्येक वर्ष यसरी नै घर घरमा खाप्सी, आलुम र फापरको रोटी जस्ता मिठा मिठा परिकार बनाई भगवान बुद्धलाई चढाएपछि मात्रै
प्रसादका रूपमा ग्रहण गरी सामूहिक कार्यक्रममा शुभकामना आदान प्रदान गरेर तामाङ समुदायले प्रत्येक वर्ष ल्होसार मनाउने चलन छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सिन्धुपाल्चोक।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.